छैन।
नाकमा मात्रै हो।
यस्तो मन पर्छ
फेरि हतपति हुँदैन नि, जहाँ पायो त्यहाँ जाने।
जोख्नु त हेर्नु पर्दैन होला होइन, म पनि चल्छ। के थाहा आइदिनु धेरै खुसी लाग्यो। श्री सुन्दर हारती माले सोचेको काम पूर्ण गरिदिउँ। दुःख कष्ट नहोस्, अझ शक्ति बढाइदिउँ। सम्पूर्णले चिन्ने बुझ्ने मान्ने हुन्। श्री बिन्दबासिनी भगवती महाकाली महासरस्वती देवी यक्षिणी महाशक्ति देवी हारती अखण्ड माता बिन्दबासिनी जगाएर यसो शक्ति यसो पहिचान गराउनु पर्ने। बिन्दबासिनीमा चोलाएर उठाउनु सम्पूर्णले चिन्ने बुझ्ने मान्ने हुन्। कुरा काट्नेले काटिरहन्छन्, खुट्टा तान्नेले तानिरहन्छन्, आफ्नो कार्य कहिले नछोड्नु है। सबभन्दा ठुलो शत्रु हुने रोग हो। रोग कष्ट दुःख नहोस्, अरू बाँकी रहेको शत्रु सबै टाढा पारिदिउँ र भगवती देवी माताले रक्षा गरी कल्याण गरी शक्ति एकदम बढाइदिउँ। सबैको मन जितेर आत्मा जितेर अगाडि बढाइदिउँ म। र जसले नराम्रो तत्त्व हिसाबले भन्छ उनीहरूलाई कुल्चेरै अगाडि बढ्नु।
टाढा पार्नु, बिन्दबासिनी कुलदेवी माताले सधैँभरि शिरमा हात राखी सधैँभरि गाइड गरी अगाडि बढाई सत्य एकदम नवग्रह शान्त भएर, सप्तग्रह शान्त भएर, पञ्चग्रह शान्त भएर, लक्ष्मीनारायण सधैँ दाहिने परी कुलदेवताको आशीर्वाद सधैँ सिरमा परी, पितृदेवको आशीर्वाद सधैँ सिरमा परी, नागनागिनीले सधैँ दाहिने बायाँ साथ हुन्, दाहिने बोक्सी लागेको सबै माता पितालाई नै लाग्छ नि।
लाग्छ, उनीहरूलाई पनि लगाइदिनु पर्छ बेला बेलामा औषधि। अब अरू बेला त मिल्दैन हामीले।
भन्नुहुन्न, सद्बुद्धि देऊ भन्नुपर्छ। भगवती देवी चढेको होइन, उहाँलाई ओढाएका नै ओढेको छैन। श्री स्वयं आयो, खुसी लाग्यो। शक्ति एकदम बढोस्, सबले दुनियाँले चिनुन्, हाई हाई होस्। पछि हाई हाई भएपछि मलाई नबिर्सिनु, समेटेर
बिर्सिने कुरै आएन कि यस्तो सकेर बिन्दबासिनी माला
खै आऊ फेरि
तान्नु पर्ला नि त एकचोटि।
के भन्छ कालो लगाएर झाँक्रीहरू।
म त कालो, म त नजरै जाँदैन, किन हो किन चप्पल पनि कालो देख्यो भने रिस उठेर म त कराएर फिर्ता पठाइदिन्छु। रातो कि पहेँलो।
ल पुरै कालो आधार भिडियो के भयो झाँक्री बाबा।
कस्तो लाग्यो नि हजुरलाई यहाँ?
एकदम राम्रो, मनको इच्छा पुरा भयो। धेरै समयदेखि आउन खोजिरहेको थिएँ, लगभग 6-7 महिनै भयो होला। अब आज आइपुगेँ, आमाको दर्शन पाएँ, गुरुको दर्शन पाएँ, धेरै धेरै खुसी लाग्यो।
छालै नै अराउँछु। ला माला लगाइदिनु बिर्सिन्छ। ठिक छ, ठिक छ।
मेरो जीवन ठुलो होला पूजा कोठा, मेरो पनि पुग्दैन है, के राख्दा राख्दा मान्छे बस्न ठाउँै पुग्दैन कि।
खोइ त मेरो सप्रे, खोइ त मलाई
खोइ गुरुलाई माला।
माला ल्याइदिन्छु भनेन।
उसमा थियो त सरोजिनलाई छोडिदिएछ यसले, आउनु आएन।
केसमा? सरोजिनीले ए हो, छैन,
म त भिडियोमा आएँ अस्ति तपाईँसँग भेटे जस्तो लागेको थियो। अहिले मलाई दिए है भनेको, मलाई नदिकन बिना दिनलाई दियो।
कहाँ हुनु? बिना आन्टीलाई अनि बोलाएन।
उहाँ पाहुना आउनुभएको छ अनि शुक्रबार जाउँला भन्दै हुनुहुन्थ्यो। मेरो फेरि भोलि काम भयो, मैले फोन गरेँ होइन, मलाई गाली गर्छन् फेरि, एक्लै एक्लै कुदेछ। गरिब हुन्छ क्या। मिकमार, फुरसाङ, पारसाङ, पाल्देन, हेल्देन, ग्यालसाङ, पुनसाङ। हाम्रो सजिलो पऱ्यो। हिमबहादुर, भीमबहादुर, क्षेत्रबहादुर। मेरो नि हिमबहादुर राख्दै थियो, हिमबहादुरबाट हिमांशु बनाइदियो बाहुन बाजेले नै।
परमेश्वर
भगवान्को नाम हो भनेर गुरुले परिवर्तन गरिदिनु भयो।
कष्ट हरण गरिदिनु। देवताको आशीर्वाद सधैँ शिरमा परुन्, इष्टदेवको आशीर्वाद सधैँ शिरमा परुन्, पितृ भगवानको आशीर्वाद सधैँ शिरमा परी लक्ष्मीनारायण दाहिने परुन् र अहिले अब मेरो अनुसारले चञ्चल छु, केही भन्दिनँ म।
अरूभन्दा नि हाँस्ने कम होस् भनिदिनु। गर्छ जतिखेर नि जहाँ पनि चाहिने ठाउँमा चाहिँ हाँस्दैन, भूत जस्तो जोकर जस्तो भएर बस्छ होइन।
ल मारी
बुद्धि आओस् अलि, पूजापाठ गर्नमा धेरै ध्यान जाओस्,
जाओस्, मन मस्तिष्क अन्त नडुलोस्।
पढाइमा पनि ध्यान जाओस्, खालि डुल्न मात्रै नजाओस्।
आमा पढाइमा पनि ध्यान जाओस्, हो सही कुरा हो। कपाल काटेर चिटिक्क पढ्नु
स्कुल गएको छोप्ने रहेछ के पढाइ।
म त झन् कति पिट्यो मैले त स्कुलमा त ड्याङ्की ड्याङ।
यस्तो हुन्छ। त्यो सबभन्दा सजिलो चाहिँ मै हो कि कहीँ पनि म उफ्रिन पनि यस्तो हेर्ने बित्तिकै
अब हामी त बच्चा बच्चा सुरु 2 वर्ष जति त मलाई बेसरी गाह्रो भयो। त्यसपछि चाहिँ ए आइज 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 भनेर बोलाउँदा पनि आउँदैन, मैले नपुगाएसम्म चाहिँ स्कुलै नगएको, स्कुलै नगए पनि सुई सुई झन् झन् जति जति क्लास चढ्दै गयो त्यति त्यति राम्रो नम्बर आउँदै गयो कि इक्जाम मात्रै दिन जाँदाखेरि पनि त्यस्तो।
गरिदिनुहोस्, पारिदिनुहोस्,
हजुर।
जे होस् अब एउटा भगवान्को कृपा भएपछि न भगवान्ले नै हात थाप्या भनौँ।
मन मस्तिष्क दिमाग होस् गरिदिनुहोस्।
स्कुलै नगए पनि त्यसरी पास हुँदा चाहिँ म आफै नै एकचोटि दङ्ग परिरहेको कि के साँच्ची होला त मैले लेखा हो त यो सम्म भयो मलाई।
मन चञ्चल भएको छ, चञ्चल मन कन्ट्रोलमा होस्, होइन?
अनि
हो भन्नु त हो रे। तिम्रो उमेरमा म पनि उडेको चरा समान थिएँ। यो
अब गुडेको चरा
गुडेको चरा।
गुडेको बिरालो पनि समान छ उनीहरूले।
काली माताको भक्ति गर्नाले शक्ति बढाइदिए आफ्नो कुलको मर्यादा राख्नु। चञ्चल उमेरमा चञ्चल हुनु पनि पर्छ। भोलि पर्सि जति चञ्चल हुनु खोजे पनि आउँदै आउँदैन कि। मठ मन्दिर जाने बेलामा अलि ऊ लगाऊ क्या बाबु, रातो वस्त्रहरू, उज्यालो खालको वस्त्रहरू लाउनु।
भगवान्ले पनि मन्दिर जाँदाखेरि ए कालो लुगा लाएर चाहिँ त देख्दै भूत जस्तो भन्छ।
त्यस्तो त भन्ने एउटा फल दिनु पनि बिर्सेछु। माता रानीलाई मैले अलिक प्रसाद दिनु बिर्सेँ। तिमीलाई म माता भनौँ कि पिता भनौँ?
झाँक्री राजा बनबो
झाँक्री बाजे ठ्याक्क झाँक्री छ क्या उसको भेष, जिउ ढाल
झाँक्री बाजे।
बनबो।
ठ्याक्क होसबाट भयो भयो बाटोमा। अभिनवलाई पनि।